चाहिँ अलरेडी बुक हुनुहुन्छ।
वाइफको फोटो खिच्दै हिँडिरहेछन् होइन। मैले वाइफले हस्बेन्डको फोटो खिचेको खासै। कति क्युट हो यो दुईजना, हेर्नुहोस् त। Getting aggressive guys. Hello.
म हेर, म मालकिन।
Hey guys, welcome back to my channel. आज चाहिँ म बुटवल फुलबारी घुम्न आएको छु बुढीलाई लिएर। बुढी यता हेर्नु त।
यस्तो हिरोइनवाला।
अहिले चाहिँ हामी पार्किङमा छौँ। This is our parking spot. आज सन्डे भएर होला घाम चर्को छ, तर मान्छेहरू भिडभाड छ यहाँ। अब चाहिँ हामी यहाँ टिकट काटेर भित्र जान्छ ल। Okay guys, my wife is over there. Ticket लिन जानुभएछ। बुटवलमा गर्मी गर्मी नै छ। ल टिकट देखाउनु त बेबी। ल टिकट काटेर आउनुभयो हामी दुईजनाको लागि।
120 रुपिज।
120 रुपिज एकजनाको, 60 नेपाली नागरिकलाई।
मणिग्राम।
मणिमुकुन्द सेन उद्यान, यसलाई
मणिग्राम अरेको मैले आफै।
बुटवल फुलबारी। ल हामी चाहिँ अलि इन्ट्रान्समा छौँ guys.
Let's go.
So let's go.
You and sunglasses.
यहाँ टिकट देखाउनुपर्छ अनि ल अब चाहिँ हामी इन्ट्रान्सबाट भित्र इन्टर गरेर। ल guys, look at this water fountain.
Look at this beauty.
Oh my god, यहाँ त दामी बनाएर रहेछ नि त होइन। धेरै टाइमपछि आएको म है, वर्षौँ पछि।
ब्याचलर पढ्दा म दिनदिनै आउँथेँ भनौँ न।
पहिला साथीहरूसँग आइन्थ्यो के अरे, अब यहाँ प्लस टू ब्याचलर पढ्ने बेलामा धेरै वर्षपछि आएको, निकै चेन्ज भएको रहेछ।
डाइलग त्यही हो कि मलाई थाहा छैन।
ल गाइज, यहाँ चाहिँ बुटवल फुलबारीमा मन्दिर पनि छ है, यहाँ बिहा सिहा पनि हुन्छ। अब यहाँ चाहिँ हामी अघि बढ्दैछौँ।
मिलन पार्क।
दामी छ, घाम चर्केला छ तर भ्यू चाहिँ ब्युटिफुल छ। ल हामी दुईजना यहाँ छौँ बुढाबुढी। गर्मी भएर ज्याकेट फुकाल्नु परेछ, पोखरातिर लाएर हिँड्ने बानी होइन। घुम्न आउने मान्छेहरू धेरै हुनुहुन्छ यहाँ।
I love Butwal Phulbari अरे।
के के छ यहाँ? Where is my wife?
धान्छ यसले। आया, आँपको रुखै नरहेछ।
गर्मी भयो एकछिनमा, गर्मी भएर ल शीतल खोज्दै आउनुभयो। अब
त्यो बेलको रुख रहेछ यहाँ, बेल फलेको।
ओ यहाँ रहेछ, यहाँ दामी बेल फले रहेछ नि यहाँ गाइस, हेर्नु त।
ऊ त्यहाँ नरिवल पनि रहेछ क्या। नरिवल हो कि के हो त्यो?
यो चाहिँ के हो रहेछ, यो के रहेछ मलाई थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् त ल। यो के रहेछ? यो
त्यही रहेछ होला नि के।
मन्दिर नै हो।
ऊ त्यहाँ के को रुख देखेको थिएँ मैले? ऊ त्यो के हो बेबी? ऊ त्यो what is this?
कुन
नरिवल
नरिवल सुपारी के के छ, के के छ यहाँ।
होइन, जाउँ न हेरौँ।
ल गाइज, हामी चाहिँ यहाँ, म चाहिँ अब यसरी बुढीको फोटो खिच्दै हिँडिरहेको छु। हेर्नुहोस्, अब ड्युटी नै हो एउटा, हस्बेन्ड ड्युटी अब निभाउनु पऱ्यो बिहा गरिसकेपछि।
हस्बेन्ड ड्युटी, जेन्टलम्यान हुनु पऱ्यो नि। पढे लेखेको मान्छे भएर, अहिलेको मोडल मान्छे भएर यत्तिको भएन भने के भन्छन् थाहा तपाईँलाई?
के भन्छन् के भन्छन्, जे भने भन्छन् होइन।
भन्छन् अरे बुढापाका उस भन्छन्, के भन्छन् त्यसलाई? आउँदैन, तपाईँ आफै बुझ्नु।
ओ के को रुख हो यो यत्रो ठुलो?
आँपको रुख हो तर आँपै फल्दैन, आफै नफल्नु त आइएछ।
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो handsome dashing man Vishal Paudel, that means my husband.
Yes.
त्यो चाहिँ नबिर्सिनु होला। आँखा लाउन पाइँदैन, उहाँ चाहिँ अलरेडी बुक हुनुहुन्छ।
एकछिन।
ओके, एकछिन शीतल हावा खाऊँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ।
ल गाइज, अब तपाईँहरूलाई हामी फुलबारीको सबै दृश्यहरू देखाउँछौँ होइन। यहाँनिर जू पनि छ, जूमा चाहिँ कस्तो कस्तो एनिमलहरू राखेको छ। प्लस अझ माथिको पार्कतिर अझै हामी गएकै छैनौँ, पार्कतिर के के छ होइन, यहाँको चाहिँ मुख्य आकर्षणहरू के के हो भन्ने कुरा चाहिँ तपाईँलाई देखाउँछु। भिडियो नछुटाइकन हेर्नु होला है त। अनि बाई the way म कस्तो देखिएछु त्यो पनि कमेन्ट गर्नु होला है त।
ओके, मेरो लागि त ह्यान्डसम हो कि अरूलाई जे भयो भने मतलब छैन। You can see the beauty
What is this?
plant. ओ यो के हो यो? उस होइन चिकु। उयो यो हेऱ्यो हेऱ्यो होला।
के ए हो क्या हो क्या हो के हो यो?
इन्डियामा पाउँछ नि त, नेपालमा पाउँदैन।
अमिलो अमिलो हुन्छ क्या हो?
गुलियो हुन्छ, आरु जस्तो देखिन्छ, आलु जस्तो हुन्छ हेर्दाखेरि।
हो र? ओ ऊ यहाँ पृथ्वीनारायण शाहकोतिर जाऊँ न त।
This is चिकु।
ल यहाँ चाहिँ हाम्रो पृथ्वीनारायण शाहको स्ट्याचु छ। त्यो साइडतिर चाहिँ हाम्रो गेम खेल्ने ठाउँ छ है। अब हामी अगाडि बढ्दै जाउँ। My wife is here. Let's go guys, let's go, let's go, let's go, let's go. Okay, this is the side view of Prithvi Narayan Shah. दामी स्ट्याचु बनाएको रहेछ यहाँ। धेरै वर्षपछि आएको, मलाई यो पनि थाहा थिएन। ल हामी चाहिँ अब अलिकति माथि लाग्यौँ है भिडियो लिँदै लिँदै। मान्छेहरू यहाँ अब पार्कमा बसेर फोटो भिडियो लिँदै टिकटक बनाउँदै हिँडिरहनु भएको छ, हामी जसरी नै सबैजना। अब यहाँबाट हामी अलिकति अगाडि बढ्छौँ। हो यहाँनिर चाहिँ चिडियाघर लेखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँबाट लेफ्ट गयो भने चिडियाघरतिर जान सकिँदो रहेछ। अब पहिला हामी पार्क सबै घुमेर भ्याउँछौँ अनि त्यसपछि चिडियाघरतिर जान्छौँ। ल ओए एलिगेटर हो कि के हो यो? घरियाल लामो छ त्यसको मुख, घरियाल नै होला यो पक्कै पनि।
पानीमा ओरिजिनल देख्नु नि।
घरियाल, क्रोकोडाइल, एलिगेटर सबै एउटै लाग्छ हामीलाई होइन? त्यही पनि। ल गाइज हामी अगाडि बढ्दैछौँ। उतातिर चाहिँ एनिमल कर्नर उता रहेछ। एनिमल कर्नर एकछिनपछि जान्छौँ हामी। पहिला चाहिँ हामी पार्क घुमेर सकौँ। गर्मी गर्मी नै छ, पोखरामा बस्ने मान्छेलाई गर्मी नै हुन्छ यहाँ। उयो अब चाहिँ हाम्रो मेन एट्र्याक्सन आउन लाग्यो, सबैले फोटो भिडियो खिच्ने ठाउँ। ओ यहाँ के के रहेछ, के के रहेछ यहाँ? फुल रहेछ यहाँ,
माथि हामीले के खाने भनेर थियो अरे?
फुल रहेछ है यहाँ।
देख्नुभयो?
ल अब हामी चाहिँ अगाडि अगाडि बढ्दैछौँ। ओ त्यहाँनिर त उस रहेछ, जिप लाइन जस्तो रहेछ। ल हामी अगाडि बढ्दै जाउँ, के के छ हेरौँ है त यहाँ। यतापट्टि चाहिँ I love ए होइन बुटवल फुलबारी लेखेको छ, साइन रहेछ फोटो खिच्नको लागि। माथि जाँदै गरौँ है त के के आउँछ। ल अब यो चाहिँ हाम्रो मेन एट्र्याक्सन, फोटो भिडियो लिने ठाउँ सबैजनाको। यस्तो रहेछ गाइज।
भिडियो खिच्ने ठाउँ यही हो।
तर हाम्रो होइन,
हामीले चाहिँ खिचेको छैनौँ अहिलेसम्म।
खिचिदिएको।
गाइस, मेरो भाइ भिडियो खिच्दै हुनुहुन्छ। टिस्टाबाट फर्केर आउँछु अनि भिडियो खिचिदिनु ल। ल, यहाँ चाहिँ यसरी पिकनिक स्पट पनि छ पिकनिक खानको लागि। यहाँ धेरै पिकनिक स्पटहरू छ। यहाँनिर चाहिँ जिप लाइन जस्तो छ, अब त्यो साइकलबाट गर्नेवाला, के भन्छ त्यसलाई एक्ज्याक्टली मलाई नाम थाहा भएन गाइस। यहाँदेखि ए नजिक नजिकसम्म रहेछ। ओ, यहाँ गैँडाको स्ट्रक्चर बनाएको रहेछ। यहाँ कता कता जानेमा बाटो भनेर देखाएको छ होइन।
लोटसमा के हो त्यो?
ओ, यहाँ दामी लोटसको स्ट्रक्चर बनाएको रहेछ गाइस, ल हेर्नुहोस्।
माथि बसेर यस्तो लक्ष्मी माता भन्न पाएँ म त।
हँ? वे दामी देखेछ है, हेर्नु न। हँ?
हो र, राम्रो देखियो।
बवाल देखेछ त। ल गाइस, अहिले चाहिँ हामी ल लास्ट इन्ड पोइन्टनिर आयौँ होइन, लोटस हेऱ्यौँ।
अझ माथितिर पनि छ जाने भने जङ्गल जङ्गल।
अझ जङ्गल माथि माथि पनि ट्री हाउस जस्तो बनाउन लागेको रहेछ त्यहाँ माथि माथितिर है। त्यहाँ स्टेयर्सहरू बनाउँदैछ। अब चाहिँ हामी फर्किन्छौँ यहाँबाट तलतिर। अब चाहिँ हामी एनिमल पार्कतिर जान्छौँ, जूतिर। ल, गर्मी भएर हल्का पसिना पसिना आएको अवस्था छ। यहाँ चाहिँ यस्तो शीतलको लागि होला या अब फोटो भिडियो खिच्नको लागि दामी आउँछ भनेर पनि होला यहाँ यस्तो बनाइदिएको रहेछ। मान्छेहरूको भिडभाड छ, आज आइतबार पनि छ। हामी एनिमल पार्कतिर जाँदैछौँ, एनिमल कर्नरतिर है। अब हल्का फोटोसोटो लियौँ दुईजना भएर बुढाबुढीले। ल हामी दुइटा यहाँ छौँ होइन, फोटो राम्रो आएन भनेर कराएको कराइ हुनुहुन्छ।
फोटो राम्रो आएन भनेर होइन ल, त्यस्तै त्यो चाहिँ म त यो कुरामा आउँछ भने त।
त्यही त हो। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ होइन, मैले यता पनि देखेँ होइन, सबै हस्बेन्डहरूले चाहिँ वाइफको फोटो खिच्दै हिँडिरहेछन् होइन।
फेरि
मैले वाइफले हस्बेन्डको फोटो खिचेको खासै देखिनँ कि गाइज।
खिचेर कहिले हाल्नु भयो हस्बेन्डहरूले।
ल अब चाहिँ हामी एनिमल कर्नरको नजिक नजिक आयौँ। यहाँनिर चाहिँ अब हाम्रो मृगहरू होला, मृगहरू देख्न सकिन्छ। Okay, so to now where the animal corner Butwal Phulbari. तपाईँले के भन्नुभयो अरे? ल हेर्नुहोस् गाइस, they are chilling. Sunny डेमा चिल गरिरहेछन्, सनी सनी डे छ, फुल चिल गरिरहेछन् यिनीहरू। ए को रहेछ यो? डेन्जर डर लाग्ने गरी हेरे त यसलाई त। यो चाहिँ हाम्रो श्री मुकुन्द सेन राजाको भग्नावशेष दरबार, यानि कि दरबारको राजाको दरबारको बाँकी रहेको,
के हो त भनेको? भत्किँदै भत्किँदै
भत्किँदा भत्किँदा एउटा वाल बाँकी छ।
बिचरा।
ल गाइज नजिकबाट हेर्नुहोस्।
हजुर, ऊ त्यहाँ बच्चा बच्चा हेर्नु न, बाख्रा जस्तै हुँदो रहेछ है।
ल गाइज अब इन्टर गर्दैछौँ ल हामी।
दुलो कोही जान्छ, कता जाने अब?
यो चाहिँ हामीले उसमा पनि देखेको थियौँ।
गिनी पिग।
हामीले कहाँ देखेको थियौँ अहिले यो वनबटिका होइन,
अब कुनै एक्जोटिक एनिमल देख्यौँ भने देखाउँछु ल, हेर्दै जाउँ।
सब खाली खाली छ त्यहाँ त।
ज्याकल अब यहाँ सुतेर बसिरहेको छ एउटा होइन, बिरामी छ जस्तो छ बिचरा।
बिचरा यिनीहरूको उसै न।
मयुर रहेछ यहाँ एउटा। यता हेर यता।
उयो फिजाऱ्यो फिजाऱ्यो फिजाऱ्यो, तर देखिँदो रहेछ है।
ओ फिजाऱ्यो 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 फिजाऱ्यो। ल गाइज, यहाँको जूमा चाहिँ अलिकति जाली जाली धेरै भएको भएर
त्यो के हो, त्यो कुना कुनामा के हो ती?
अलिकति राम्रोसँग चाहिँ भिडियोमा क्याप्चर गर्न नमिल्ने रहेछ। एसियाटिक रक पाइथन रहेछ यहाँ, अजिङ्गर।
कहाँ उयो आँखाले नदेख्दो रहेछ कि भए पनि यहाँ त कस्तो मसिनो रहेछ कि जाली।
ओके ल गाइज हेर्नुहोस्, क्युटी पाई कति क्युट हो यो दुईजना, हेर्नुहोस् त।
ये देखिए सफेद
Cute is cutie cutie cutie. यता हेर्न यार, एकछिन चल्ने चलबलानी गर्दैन मेरो भिडियोको लागि।
बिचरा खाना पनि त खाएन जस्तो बस्यो।
भोगाइछ क्या हो।
कति मसिनो हो कि जाली पनि। यहाँ पनि रहेछ अर्कै।
ल एउटा चितुवा देखियो फाइनली, उहाँ माथि बसिरहेछ, टाउको घुमाइरहेछ। यता हेर त गाइज, हेर हेर यता हेर, चोल्टी वे डेन्जर, खतरा खतरा खतरा। ल बाई बाई। ल हेर्नुहोस् त गाइज, यो कस्तो खालको हाँस हो यो, हाँस जस्तो छ हेर्दाखेरि होइन। टाउको फेरि यत्रो लामो छ,
हाँस होइन अरे, हेर्न आवाज पनि कस्तो अर्कै छ, बिचरा घाँटी सुके जस्तो।
टाउको अस्ट्रिचको जस्तो छ है। के हो त यो guys?
Focus.
Okay tata. My wife is also taking video, look at her, so focused. क्यामेराले त्यति फोकस गरिरहेन, but she is so focused. ल हामी यहाँबाट अगाडि बढ्छौँ। ल गाइज, यतापट्टि नील गाई रहेछ ल पारिपट्टि। Guys, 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 look at this, look at this, so big, so big. OMG. ओए डेन्जर ठुलो छ त यो त।
हेलो दाई भन्दाखेरि
Guys, look at this, so big. Oh. Hi.
जाल
I think she's getting aggressive, guys. Hello. Wait, टोकिदियो नि,
त्यसको बाहिर निस्किनु पर्यो नि, त्यो सूर्य बाहिर निस्किनु त त्यो मोटो छ। औला त नगर्नु है।
टोक्देला फेरि औँली लगिदेला फेरि आङ आङ गरिरह।
कति केजीको होला यो?
अर्को इमु पनि रहेछ पछाडि होइन, यो चाहिँ अस्ट्रिच हो, पछाडि इमु पनि रहेछ गाइज। इमु चाहिँ अलिक बोर्ड भएछ क्या हो मान्छेदेखि, अनि उता पछाडि छहारीमा बसिरहेछ।
यसले चाहिँ इन्टरटेनमेन्ट दिने काम गरिरहेछ।
अहिले चाहिँ इन्टरटेनमेन्ट दिइरहेछ।
घाँटी कति लामो यार है, के हो त्यो घाँटीमा त्यस्तो?
वे ल गाइज, हामी चाहिँ अब एनिमल कर्नरतिर आएर यसो घुमघाम गरेर अब फर्किँदैछौँ। ऊ यहाँपट्टि पनि एउटा एमु रहेछ।
यहाँ बसेर फोटो खिच्ने भन्नुभएको छ। यहाँ फोटोसोटो खिचिन्छ अनि यहाँबाट हामी अगाडि बढिन्छ गाइस। गाइस, त्यहाँ हेर्नु, हाम्रो बोतल फ्लिप च्यालेन्ज चलिरह मान्छेहरूको पार्कमा बसेर, हाम्रो फुलबारीमा, नभए त हाम्रो त होइन, अब कसको हो। बोतल फ्लिप च्यालेन्ज चलिरह पार्कमा बसेर।
च्यालेन्ज पनि हाम्रै हो।
च्यालेन्ज चाहिँ हाम्रै हो, हाम्रो फेभरेट च्यालेन्ज हो त्यो। आनन्द है, पार्कमा बसेर यसरी च्यालेन्ज गर्दै खाँदै कति मजा। गाइस, हामी चाहिँ अब यता गेम खेल्ने साइडतिर आइसक्यौँ। यहाँ फ्रग रहेछ, फोटोसोटो खिच्नको लागि होला। बच्चा बच्चीहरू यहाँ फ्रगमा बसेछन्। ओ, मेरो बुढी पनि बस्नुभयो ल।
केही हुँदो रहेछ त्यहाँ बसेर त। के हो यो? अरे होइन ड्राइभर।
अरे ल, चलाउ चलाउ,
ल ल ल, चलाउ चलाउ चलाउ।
स्टार्ट।
म हेर, म मालकिन 2.0।
ल, अब तिमीहरू सब युट्युबमा आउने भयो।
ओके गाइज, यहाँ तलपट्टि चाहिँ गेमिङ जोन, गेम जोन रहेछ। पिङहरू के के छ तल, बच्चाहरूको सेक्सन होला, त्यो भएर हामी गएनौँ तलतिर। अब हामी यहीँबाट माथितिर फर्किन्छौँ। पार्कमा चाहिँ मान्छेहरू मस्त।
ल गाइस, हामी चाहिँ फुलबारी घुमेर अब घर फर्कियो। ल चाहिँ अहिले चाहिँ हामी एक्जिटमा छौँ। म चाहिँ यहाँ छु, ल उहाँ चाहिँ यता हुनुहुन्छ। हात दिनु त एकचोटि। ल ओके, टाटा, बाई बाई।